वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, कार्तिक महिनाको यो परम पवित्र अवसरलाई पारेर यहाँहरूको सामु कार्तिक महात्म्यको 15औं अध्यायलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हामीहरूले कार्तिक महात्म्यको 14औं अध्यायमा कार्तिक औँसी तिथि अर्थात् लक्ष्मी पूजाका दिन के कस्ता कार्यहरू गर्नुपर्दछ, कसरी पूजाका कार्यहरूलाई अगाडि बढाउनु पर्दछ भन्ने बारेमा सुनेका थियौँ। 15औं अध्यायलाई प्रारम्भ गर्दै बालखिल्य आदि ऋषिहरू शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ कि हे शौनकादि ऋषिश्वरहरू, कार्तिक शुक्ल प्रतिपदाको दिन बिहान तेल लगाएर स्नान गर्नुपर्दछ। तत्पश्चात आफ्ना नित्य कर्महरूलाई सकेर निराजन तथा आरतीहरूलाई गरेर राम्रा राम्रा वस्त्रहरू लगाउनु पर्दछ र असल किसिमले उत्सव मनाउनु पर्दछ। त्यस दिन राम्रा राम्रा वस्त्रहरू धारण गरेर पुराणका उत्तम लीलाहरू तथा भगवानका उत्तम चरित्रहरूलाई सुन्दै दान पुण्य आदिका कार्यहरू गर्नुपर्दछ। भगवान शङ्करजीले कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथिकै दिन नै जुवाको सृष्टि गर्नुभएको थियो। एकपटक भगवान शिवजीले जुवाको सृष्टि गरेर पार्वतीलाई भन्नुभयो कि हे देवी, कसैलाई समय बिताउन, कसैलाई व्रतको निम्ति र कसैलाई व्रतको नाशको लागि मैले यो जुवाको सृष्टि गरेको छु। यो जुवाको खेलको तमासा तिमी पनि हेर भनेर माता पार्वती र भगवान शङ्करजी जुवा खेल्नको लागि प्रारम्भ गर्न लाग्नुभयो। यस्तैमा भगवान शङ्करजीले सबैभन्दा पहिला एउटा भुवनलाई थाप्नुभयो, माता पार्वतीले त्यो भुवन जितिदिनुभयो। दोस्रो भुवनलाई थाप्नुभयो, तेस्रो भुवनलाई थाप्नुभयो, त्यो तिनैवटा भुवनलाई माता पार्वतीले जितिदिनुभयो। पुनः भगवान शङ्करजीले आफ्नो वाहन नन्दी, त्यसै गरी आफ्नो शरीरमा बेरेको छाला, साँपको करदनी, शिरमा धारण गरेको चन्द्रमा, त्यसै गरी आफ्नो बाजा डमरू पनि थाप्नुभयो। त्यो सबै माता पार्वतीले जितिदिनुभयो। पुनः आफ्नो आधा अङ्ग पनि थापिदिनुभयो, त्यसमा पनि माता पार्वतीले नै जित हासिल गरिन्। तब भगवान शङ्करजी सम्पूर्ण कुराहरू हारेका कारण विरक्तिएर घरबाट निस्कनुभयो। तब गङ्गा नदीको किनारमा गएर अत्यन्त चिन्तित हुँदै बसिरहनु भएको थियो। खेल्न गएका कार्तिकेय पनि गङ्गा किनारकै बाटो हुँदै घरमा जान लागिरहेका थिए, कैलाशतिर जान लाग्दै थिए। गङ्गा नदीको तीरमा अत्यन्त क्रोधित तथा उदास हुँदै बसेको आफ्नो बुबालाई देखेर चरणमा गएर दण्डवत गरिदिए। भगवान शङ्करजीले पनि कार्तिकेयको टाउको सुमसुम्याउँदै भन्नुभयो कि हे बाबु, त घर जा, तेरी आमाले मलाई जुवामा जितेकी छे, तसर्थ म यो घोर जङ्गलमा नै बस्दछु। तब स्कन्दले भने कि हे बाबा, तपाईलाई आमाले कसरी जित्नुभयो? तपाई किन वनमा जान चाहनुहुन्छ? म पनि तपाईँका साथ नै बस्दछु। भगवान शिवजीले भन्नुभयो कि हे बाबु, तेरी आमाले मलाई जुवामा जितेर मेरो लोकमा एक दिन पनि नबस्नु भनेर घरबाट निकाली, तसर्थ म यहाँ आएर बसेको हुँ। तब स्कन्द कुमारले भने कि हे पिताश्री, तपाई नजानुहोस्, मलाई जुवा खेल्ने तरिकाहरू सिकाइदिनुहोस्, म तपाईँको सबै धन सम्पत्ति जितेर ल्याइदिनेछु। तब शिवजीले पनि हुन्छ भनेर कार्तिकेयलाई जुवा खेल्ने सम्पूर्ण विधि विधानहरू बताइदिनु भयो। स्कन्द कुमार पनि जुवा खेल्ने तरिकालाई जानेर कैलाश पर्वतमा जानुभयो। आफ्नो आमालाई भन्नुभयो कि हे माताश्री, बाबा कहाँ जानुभयो? बाबाको वाहन साँडे त यहीँ नै बसिरहेको छ, फेरि बुवाको शिरमा सुशोभित भएको यो चन्द्रमा तपाईँको शिरमा कहाँबाट आयो? हे आमा, मलाई साँचो साँचो कुरा बताउनुहोस्। तब पार्वतीले भनिन् कि हे बाबु कार्तिकेय, तिम्रा बुबा आफैले जुवा बनाए, आफैले हारेर फेरि रिसाएर यहाँबाट निक्लेर गए, अब म तिनको के नेहोरा गरेर बसिरहँ? तब कार्तिकेयले भने कि हे माताश्री, मसँग जुवा खेल्नुहोस् न, त्यो कसरी खेलिँदो रहेछ म पनि जानौँ। माता पार्वती पनि कार्तिकेयको वचनलाई सुनेर कार्तिकेयसँग जुवा खेल्नको लागि तयार हुनुभयो। कार्तिकेयले मयूर थापे र साँडे जिते। शक्तिले सर्पको कन्दनी अनि साँडे थापेर चन्द्रमाले आफ्नो पिता शङ्करको अर्धाङ्ग पनि जिते। तब सम्पूर्ण धन सम्पत्तिहरू जितेर गङ्गा नदीको किनारमा जहाँ शिवजी बसेका थिए त्यही नै आए। तब ती सम्पूर्ण पिताको जितेका सामग्रीहरू पिताकै चरणमा लगेर समर्पण गरिदिए। यता माता पार्वती अत्यन्त खिन्न भएर बसिरहनु भएको थियो। गणेशजी आउनुभयो र भन्नुभयो कि हे आमा, तपाईँ किन उदास भएर बसिरहनु भएको छ, त्यो कारण भन्नुहोस्। तब पार्वती माताले भन्नुभयो कि हे बाबु, मैले जुवामा महादेवलाई जिते र घरबाट निस्केर गए। उहाँको वाहन साँडे यही नै थियो, यही साँडे लिनको लागि भए पनि अवश्य आउँछन् भन्ने सोचेर म बसिरहेकी थिएँ। तिम्रो भाइ स्कन्द कुमारले सबै धन ऐश्वर्यहरू तथा त्यो साँडे पनि जितेर शिवजीलाई प्रदान गरे। अब शिवजी आउँदैनन् कि भन्ने चिन्ताले म अत्यन्त उदास भएको छु। तब गणेशले भने कि हे आमा, मलाई जुवा खेल्ने तरिकाहरू सिकाइदिनुहोस्, म भाइ तथा पिताश्रीलाई पनि जितेर आउनेछु र सम्पूर्ण सामग्रीहरू तपाईँलाई नै पुनः दिलाउनेछु। आफ्नो छोरा गणेशको यस्तो कुरालाई सुनेर अत्यन्त प्रसन्न भएकी माता पार्वतीले पनि गणेशजीलाई जुवा खेल्न सिकाइदिइन्। तब गणेश पनि हातमा दुईवटा पासा र थर्की लिएर तुरुन्तै जहाँ भगवान शंकरजी बस्नुभएको थियो त्यही नै पुगे र आफ्ना पिताश्रीलाई प्रणाम गर्दै भने कि हे पिताश्री, मैले यी पासा दुईटा र थर्की गोटी पनि लिएर आएको छु। म आफ्नो दाजु स्कन्द कुमारसँग जुवा खेल्न चाहन्छु। भाइको यस्तो वचन सुनेर स्कन्द कुमार पनि जुवा खेल्नको लागि तयार भए। गणेश मुसा थापेर साँडे तथा मयूरलाई जिते। तत्पश्चात शिवजी र स्कन्द कुमारका सम्पूर्ण धन सम्पत्ति तथा ऐश्वर्यहरूलाई जिते। स्कन्द कुमार तथा भगवान शंकरजीका सम्पूर्ण ऐश्वर्य तथा धन सम्पत्तिहरूलाई जितेर गणेश अत्यन्त प्रसन्न हुँदै माता पार्वतीको चरण कमलमा ती सामग्रीहरूलाई चढाउन सफल भए। तब माता पार्वती पनि अत्यन्त प्रसन्न भइन् र गणेशलाई भनिन् कि हे बाबु गणेश, तिमीले असाध्यै राम्रो काम गर्यौ, तर शिवजीलाई लिएर आएनौ। साम दाम जसो गरेर हुन्छ महेश्वरलाई यहाँ लिएर आऊ। तब गणेशजी पनि हवस् भनेर तुरुन्तै मुसामा चढेर शिवजीलाई लिनको लागि प्रस्थान गरे। शिवजी त्यहाँबाट हरिद्वार गइसक्नु भएको थियो। भगवान शंकरजी यस्तो प्रकारले हरिद्वारमा पुग्नु भएको कुरा नारद ऋषिबाट थाहा पाएर भगवान विष्णु पनि हरिद्वार पुग्नुभयो र भगवान शंकरजीलाई भन्नुभयो कि हे शिवजी, तीन पासाको विद्या बनाउनुहोस्, एउटा पासा म बन्नेछु। रावणले भन्यो कि हे जनार्दन विष्णु, तपाईले ठिक भन्नुभयो, तपाई पासा बन्नुहोस्। विष्णुले भने कि रावणलाई, हे रावण, तैँले बिरालोले जस्तै गरी मलाई हेरेको हुनाले त बिरालो हुन परोस् भनेर भनिदिनु भयो। तब नारदले भन्नुभयो कि हे देव, ठुलो काम सम्पन्न भयो। ती गणेश तपाईको सम्पूर्ण वृत्तान्तहरू जान्नको लागि यहाँ नै आइरहेका छन्, तिनको मुसालाई भगाइदिनुहोस्। नारदको यस्तो वचन सुनेर रावण बिरालो जस्तै कराउँदै त्यहाँबाट प्रस्थान गरे। बिरालोको त्यो आवाजलाई सुनेर मुसा त्यहाँबाट भाग्यो। मुसालाई छोडेर गणेशजी बिस्तारै बिस्तारै भगवान शंकरजीको नजिकै आउनुभयो। भगवान विष्णु पासा भएको गणेशले टाढैबाट देखिसक्नु भएको थियो। महादेवलाई प्रणाम गरेर भन्नुभयो कि हे पिताश्री, हजुरलाई माताश्रीले बडो आदरपूर्वक बोलाउनु भएको छ, घर जाउँ। यदि हजुर घर जानु भएन भने माता पार्वतीले प्राण त्याग गर्नुहुनेछ। तब भगवान शिवजीले भन्नुभयो कि हे गणेश, अब मैले तीन पासा भएको विद्या बनाएको छु, यदि पार्वती मसँग पासा खेल्छिन् भने घर जान्छु, नभए जान्न। तब गणेशजीले भन्नुभयो कि अवश्य पनि पिताश्री, हजुरसँग माता पार्वतीले पासा खेल्नुहुनेछ, हिँड्नुहोस्। गणेशजीको यस्तो प्रकारको वचनलाई सुनेर भगवान शंकरजी, नारदजी, बिरालोको रूप धारण गरेको रावण तथा भगवान विष्णु पनि कैलाश पर्वततिर प्रस्थान गरे। कैलाश पर्वतमाथि आएका सम्पूर्णलाई माता पार्वतीले पनि देख्नुभयो र सबै देवी देवताहरूले पार्वतीलाई प्रणाम गर्नुभयो। तब भगवान शंकरजीले भन्नुभयो कि हे देवी, मैले हरिद्वारमा तीन पासा भएको विद्या बनाएको छु, यसमा तिमीले मलाई जित्यौ भने म तिमीलाई सत्यवादी सम्झनेछु। तब पार्वतीले भनिन् कि हे स्वामी, तपाईको साँडे आदि सम्पूर्ण सामग्रीहरू त मैले जितिसकेको छु, मैले जितेर राखेको छु, अब तपाई के थाप्नुहुन्छ? तब भगवान शंकरजी घोसे मुन्टो लगाएर बस्न लाग्नुभयो। तब नारदजीले लौ खेल्नुहोस् भनेर आफ्नो लगौटी, वीणा, दण्ड तथा जनै प्रदान गर्नुभयो। भगवान शंकरजी अत्यन्त प्रसन्न भएर जुवा खेल्न लाग्नुभयो। शिवजी जे जे दाउ माग्दछन् भगवान विष्णु त्यही त्यही बन्न लाग्नुभयो। पार्वती जुन जुन दाउ माग्दछिन् त्यसको विपरीत हुन लाग्यो। सम्पूर्ण गरगहनाहरू पार्वतीले हार्न पुगिन्। स्कन्द कुमारका पनि सम्पूर्ण आभूषणहरू तथा गरगहनाहरूलाई हार्न पुगिन्। तब गणेशले सभामा आएर माता पार्वतीलाई भन्नुभयो कि हे माताश्री, यो पासा नखेल्नुहोस्, शिवजीले स्वयं लक्ष्मीका पति विष्णुलाई पासा बनाउनु भएको छ, तसर्थ भगवान शंकरजीले तपाईको सम्पूर्ण सर्वस्व हरण गर्नुहुनेछ। गणेशको यस्तो वचनलाई सुनेर पार्वती अत्यन्त क्रोधित हुनुभयो। तब रावणले भन्यो कि मैले त्यसै बेलामा भनेको थिएँ अधर्म गर्नु हुँदैन भनेर यी पापिष्ट विष्णुले मलाई श्राप दिए। तब पार्वती माताले गणेशजीलाई भनिन् कि हे बाबु, यी बडा बलिया धूर्तहरूलाई म अवश्य पनि श्राप दिनेछु, मेरो सामर्थ्य हेर। हे महादेव, जसरी तपाईले म अबलाको साथ कपट व्यवहार गर्नुभयो, तपाईको थाप्लोमा अबलाको भारले दुःख पीडा थपिनेछ। त्यसैगरी नारद मुनिलाई पनि म श्राप दिन्छु, तिमी यताउति अनेक प्रकारको कपट विद्याहरू सिकाएर हिँड्ने भएकाले तिमीलाई सपनामा पनि स्त्री सुख मिल्ने छैन, पत्नी सुख मिल्ने छैन। र हे हरि, तिमीले पनि म अबलाको साथमा कपट व्यवहार गरेका हुनाले तिम्रो शत्रु रावणले तिम्रो पत्नी अपहरण गर्नेछ। हे स्कन्द कुमार, तैँले पनि आफ्नो आमालाई त्यागेर केटाकेटी काम गरेको हुनाले त सधैँभरि केटाकेटी नै भएर रहिरहनु पर्नेछ, कहिले पनि बुढो तथा युवा हुने छैनस्। गणेशले भने कि हे माताश्री, यो रावणले पनि बिरालोको रूप धारण गरेर मेरो वाहन मुसोलाई भगाएर बीच बाटोमा विघ्न खडा गरेको थियो, त्यसकारण यसलाई पनि श्राप दिनुहोस्। तब पार्वतीले भनिन् कि हे दुष्ट रावण, तैँले जसरी मेरो बालकलाई विघ्न गरिस् त्यसकारण तँलाई तेरो शत्रु विष्णुले युद्धमा मार्नेछन्। पार्वतीका यस्ता वचन सुनेर सबै देवी देवताहरू रिसाएर श्राप दिनको लागि तयार भए। तब नारद ऋषिले भन्नुभयो कि हे देवताहरू, क्रोध नगर्नुहोस्, कदापि यिनलाई श्राप दिनु हुँदैन, यिनी त आदि माया हुन्, यसलाई त आशीर्वाद सम्झनु पर्दछ भनेर नारदजीले सम्झाउनु भयो र अत्यन्त उत्सव मनाउँदै प्रसन्न भएर नारदजीले भन्नुभयो कि तपाईहरू सबैलाई आशीर्वाद मिलेको छ, म पनि उहाँको आशीर्वादबाट नै यो सारा पृथ्वीमा सधैँभरि घुमिरहन्छु, कहिल्यै पनि बस्दिनँ। हे माता, तपाईले साह्रै राम्रो कुरा भन्नुभयो, अब मेरो वचन सुन्नुहोस् भनेर क्षमाको निमित्त पछ्यौरा बिछ्याएर अनेक प्रकारका चेष्टाहरू गर्दै माफी माग्न लाग्नुभयो। माता पार्वतीले भन्नुभयो कि हे विद्वानहरूमा श्रेष्ठ नारद, तिमीदेखि म अत्यन्त प्रसन्न भएको छु, तिम्रो कल्याण होस्, तिम्रो मनमा जे इच्छा छ त्यही वर माग। तब नारदजीले भन्नुभयो कि हे देवताहरू, तपाईहरू पनि जे जे इच्छा छ माग्नुहोस्, म मागिदिनेछु। तब शिवजीले भन्नुभयो कि हे देवी, मैले साँडे आदि सबै चिजहरू जितेर तिमीमाथि अन्याय गरे, मलाई क्षमा गर। तब माता पार्वतीले भन्नुभयो कि हे स्वामी, तपाईको साथ मेरो सपनामा पनि मतभेद हुने छैन, यसैलाई म ठुलो मान्दछु। कार्तिक शुक्ल पक्षको प्रतिपदाका दिन हे महेश्वर, तपाईले नै जुवा सृष्टि गर्नु भएको हुनाले यो दिन जुन मनुष्य बिहानै जुवाहरू खेल्दछ र जुवामा जित हासिल गर्दछ त्यसको वर्षभरि नै शुभ हुने गर्दछ, त्यसले वर्षभरि नै जितिरहने गर्दछ। विष्णुले पनि भने कि हे माता, आज म जे काम गर्दछु त्यस्तै होस् भनेर वर माग्न चाहन्छु। स्कन्द कुमारले पनि भने कि हे माता, मेरो मन सधैँभरि तपस्यामा नै लागिरहोस्, विषयमा कहिले पनि नलागोस्। गणेशजीले पनि माग्नुभयो कि हे माता, संसारमा जति पनि कर्महरू छन् ती सम्पूर्ण कर्महरूमा सबैभन्दा पहिला मेरो पूजा हुने गरोस् र मेरो कृपा बिना कुनै पनि कार्य सिद्ध नहोस्। रावणले भन्यो कि मलाई चाँडै नै वेदको व्याख्या गर्न सक्ने सामर्थ्यता प्रदान गर्नुहोस् र भगवान शङ्करजीमा मेरो निश्चल भक्ति रहिरहोस्। नारदजीले पनि भन्नुभयो कि हे माता, रिसाएका नरिसाएका, मूर्ख, पण्डित, देवता, दैत्य आदि जो कसैले पनि मेरो वचनलाई सत्य भनेर मानुन् भन्ने वरदान माग्नुभयो। यस्तो प्रकारले वरदान मागिसकेपछि रुद्र आदि गरेका सम्पूर्ण देवताहरू त्यहीँ नै अन्तर्ध्यान भए। त्यसकारण हे शौनक आदि ऋषिहरू, कार्तिक शुक्ल प्रतिपदाको दिन जो मनुष्य जुवा खेल्दछ र जुवामा जित हासिल गर्दछ त्यसले वर्षभरि नै जित हासिल गर्ने गर्दछ। कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथिलाई छोडेर अरू सबै दिन जुवा खेल्नको लागि निषेध गरिएको छ। तसर्थ यो एक दिन जुवा खेल्नाले पाप लाग्ने छैन भन्ने कथा प्रसङ्गको वर्णन गर्नुका साथसाथै सनत कुमार संहिता अन्तर्गत कार्तिक महात्म्यको 15औं अध्याय कृष्ण चरण कमलमा कृष्ण।